यति बेला हामीसँग संवादको लागि जोडिनु भएको छ राजनीतिक विश्लेषक गणेश बज्राचार्यजी हुनुहुन्छ। सर नमस्कार, स्वागत छ तपाईँलाई।
सम्पूर्ण मिडियालाई धन्यवाद।
के छ? नमस्कार, आराम हुनुहुन्छ नि तपाईँ?
एकदम आराम पनि छु, दुखी पनि छु।
तपाईँ दुखी हुनुभयो, यो कारण के हो खासमा?
हिजो पोखराबाट छुटेको बस काठमाडौँ आउने क्रममा चाहिँ 1:30 बजेको रातिको टाइममा चाहिँ बस त्रिशुलीमा खस्दाखेरि त्यो घटनास्थलमा चाहिँ 17 जनाको मृत्यु भएर धेरै जस्ता व्यक्तिहरू चाहिँ घाइते भएको समाचार सुन्दाखेरि मलाई एकदम दुःख लागेको छ, धेरै पीडित छु म।
एकदम एकदम हो, पक्कै पनि हो। अनि यतिखेर तपाईँको देशै शोकमग्न भएको स्थिति छ होइन? पक्कै पनि मृतक जति पनि दुर्घटनामा पर्नु भएको छ उहाँहरूलाई हामी चाहिँ भावपूर्ण श्रद्धाञ्जली पनि हामी व्यक्त गर्न चाहन्छौँ होइन? घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ पनि होस्, छिटोभन्दा छिटो सरकारले उपचारको व्यवस्था पनि गरिदिनु पर्यो होइन?
हजुर,
होइन, त्यो एरियामा पटक पटक दुर्घटना भइरहेको छ, त्यहाँनिर चाहिँ सम्बन्धित पक्षको त्यहाँनिर विकासको लागि, त्यहाँनिर दुर्घटना रोक्नको लागि कुनै पनि पहल अहिलेसम्म भएको देख्नुहुन्छ गणेश दाई? के हो खासमा कुरो?
वास्तवमा पटक पटक त्यो ठाउँमा चाहिँ गाडी दुर्घटना हुँदा पनि राज्य सरकार चाहिँ मौन छ।
एकदम हो,
कारण के हो रहेछ त त्यो दुर्घटना हुनुको भनेर चाहिँ अहिलेसम्म पनि राज्य र सरकार पक्षबाट चाहिँ खुलाउनु सकेका छैनन्।
हो।
जस्तै मध्यरातमा चाहिँ गाडी दुर्घटनाको कारण के हो त? साँच्चीकै त्यहाँनिर चाहिँ भोग खाने त्यो सडक भएको छ कि, जस्तै त्यहाँ देवी काली दुर्गेको चाहिँ मूर्ति त्यहाँ स्थापना गर्नुपर्ने हो कि नाग देउताको त्यहाँनिर जुन बाटो बनाउने क्रममा चाहिँ नाग नागिनको वासस्थानलाई चाहिँ भत्काएर चाहिँ सडक बनाएको कारणले गर्दाखेरि त्यहाँ दुर्घटना भएको हो कि?
होइन, यो त अलि तपाईँले भने जस्तो अलि अन्धविश्वासमा विश्वास गर्ने भएको कारणले गर्दा अलिकति त्यो पनि नहोला कि भन्ने कुरा पनि आउला गणेशजी।
तपाईँ पत्याउनुहोस् नपत्याउनुहोस्, तपाईँलाई म एउटा कुरा के जानकारी दिन्छु भने यो सिन्धुलीबाट जाने बाटो सडकमा छ नि, जहाँ कि बिचमा चाहिँ एउटा नदीको दुध कोसी कि के कोसीको बिचको माथि एउटा सेती देवी सुनकोसीको नदीको माथि हेर्नुहोस्, त्यहाँ सेती देवी माताको मन्दिर स्थापना गर्यो।
हो, सुनकोसी होला, सुनकोसी। हो,
तपाईँलाई याद छ कि छैन? त्यो सेती देवी माताको मन्दिर स्थापना गरेदेखि त्यहाँनिर चाहिँ बसहरू, गाडीहरू, मोटरसाइकलहरू चाहिँ दुर्घटना हुनुबाट चाहिँ रोकेको छ।
दुर्घटना हुन छोड्यो है। हजुर,
भनेपछि त्यो पहिला देवी देवताको वासस्थान ठाउँमा चाहिँ तल बनाएर चाहिँ बाटो माथि बनाउँदाखेरि त्यहाँ प्रत्येक भनौँ न महिनामा चाहिँ त्यहाँनिर घटना एक्सिडेन्ट भएर चाहिँ मान्छेको अकालमा मृत्यु हुन्थ्यो। जब त्यहाँका बासिन्दाहरू स्थानीयहरूले चाहिँ त्यहाँ खोजी निजी गरिसकेपछि त्यहाँ देवी देवतालाई चाहिँ त्यहाँ चाहिँ तल राखेर चाहिँ गाडी गुड्ने, मान्छे हिँड्ने त्यो माथि भएको कारणले गर्दाखेरि त्यहाँ देवीहरू रिसाएको, देवताहरू रिसाएको कारणले गर्दाखेरि त्यहाँ पूजा आराधना गरेर शान्त गरेर त्यहाँ चाहिँ अब ज्योतिषीहरूले पुजारीहरूले चाहिँ त्यहाँनिर पूजापाठ गरेर चाहिँ त्यो ठाउँमा मन्दिर जब स्थापना गरिसकेपछि सेती देवी माताको अहिले पनि मन्दिर छ। त्यहाँ कति हजारौँ लाखौँको भक्तजनहरूले चाहिँ त्यहाँ ऐना पनि राखेर आफ्नो मनोकामना पनि पुरा भएका छन्।
हो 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 हो,
त्यहाँ देवी शक्ति भएको ठाउँमा चाहिँ जस हामीले भगवान्लाई चाहिँ
लगभग त्यो 1 किलोमिटर त ऐना नै ऐना झुन्ड्याएको ठाउँ छ है।
ऐनै नै भनेर चाहिँ त्यो दिनदेखि लिएर आजको दिनसम्म त्यहाँ घटना भएका छन्।
हो हो,
जुनै राति होस् या दिउँसो होस्, जुनै टाइममा जानुहोस्, त्यहाँनिर यात्रा गर्ने भनौँ न यात्रा गर्ने गाडीहरू चाहिँ मानिसहरू चाहिँ सहज रूपले चाहिँ आफ्नो गन्तव्यतिर गएका छन्। भनेपछि देवी देवता रिसाउँदाखेरि, नाग देवताहरू रिसाउँदाखेरि पनि यस्तो चाहिँ दुर्घटना चाहिँ बेला बेलामा भइरहेछ।
होइन, खैर जस्तो गणेशजी, अब यो विषयमा राज्यले एउटा आयोग समिति पनि गठन गर्दैछ, त्यो समितिबाट अध्ययन होला, प्रतिवेदन आउला होइन?
हजुर
त्यसमा अब घाइतेहरू पनि प्रत्यक्षदर्शी त्यहाँनिर अब हुनुहुन्थ्यो होला, उहाँहरूको पनि विचारहरू आउला होइन?
हजुर,
पक्कै पनि अब त्यहाँ के टेक्निकल्ली गडबडी पनि हुनसक्छ, अथवा चाहिँ तपाईँको भनौँ न चाहिँ अब मानवीय त्रुटि पनि हुनसक्छ होइन?
सही कुरा भन्नुभयो। हो, आउला ड्राइभरको पनि कमी कमजोरी लापरवाहीले पनि यो दुर्घटना हुनसक्छ होइन।
यो कुराहरू आउला, यो पक्कै पनि अब चाहिँ राम्रो हिसाबले त्यो पनि हुनसक्छ।
अब ड्राइभरलाई पनि अब भनौँ न निन्द्रा नपुगेको कारणले, थकाइ भएको कारणले गर्दाखेरि अनि हो, नभए त ड्राइभरसँग कुनै त्यहाँ बस्ने सँगै बस्ने व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा पनि होइन त्यो अचानक मिस्टेक भएर चाहिँ एक्सिडेन्ट पनि भएको हुनसक्छ।
हो हो, लङ रुटमा एउटै ड्राइभर पनि हुनसक्छ होइन? अथवा नयाँ नयाँ होला के होला। एकदम हो,
हरेक कारण छ नि त एक्सिडेन्ट हुनुको कारण पनि।
हजुर हो,
अब चाहिँ अब पुलिस प्रहरीहरूले अनुसन्धान गर्दैछ कि या ब्रेक फेल भएर भएको हो कि, या स्पिड कन्ट्रोल गर्नु नसकेर भयो कि, या गाडी गुडिरहेको अवस्थामा त्यहाँनिर अब भनौँ न अचानक अब जनावरहरू होइन, जनावरहरू त्यो अब रातिको बेलामा त जो पनि अब जानवरहरू त अब बाघ शेरहरू त आवत जावत गर्नु सक्छ, त्यो दृश्य हेरेर गाडी चाहिँ अनियन्त्रण भएर चाहिँ त्यो खाल्डोमा त्रिशुली नदीमा खसेको हो कि भन्ने पनि अनुमान चाहिँ हामीले गर्न सकिन्छ नि त।
एकदम हो, हो, हुनसक्छ हो। अहिले पत्र पत्रिकामा हेरे अनुसार केही देख्नुहुन्छ तपाईँले, त्यस्तो केही कुराहरू आएको छ त्यहाँ?
आजको
घटना प्रत्यक्षदर्शीहरूले भनेको छ होला।
दिनसम्म चाहिँ राति भएको घटना चाहिँ आजको दिनभरिको मैले चाहिँ न्युज हेर्दा चाहिँ 17 जनाको चाहिँ त्यो घटनास्थलमा मृत्यु भएपछि अहिले 2 जना फेरि बढेको छ। हेर्नुहोस्, 2 जना चाहिँ उपचारको क्रममा चाहिँ मृत्यु भएका छन्।
अँ भनेको गम्भीर घाइतेहरू चाहिँ मर्ने क्रम फेरि जारी छ अझै।
जारी छ, 2 जना थप भएर चाहिँ 19 जना भइसक्यो।
अँ
4 जना महिला छन्। हेर्नुहोस्, 2 जना चाहिँ विदेशी पर्यटनहरू छन्, अरू सबै नेपालका नागरिकहरू छन्।
अँ
मृत्यु हुन 2 जना परेका छन्।
ए विदेशी पर्यटक पनि परेको छ हो।
हेर्नुहोस् त कति एउटा हेर्नुहोस् त, अब विदेशीहरू अब नेपालमा आएर यसरी हेर्नुहोस् त पोखराको टुरको लागि आएको, नेपाल भ्रमणका लागि आएको, आखिरमा हिजोको त्यो दुर्घटनाले मुखको मृत्युमा पुग्नु पर्यो।
त्यही त।
हेर्नुहोस् त कस्तो दैवको लीला कसले जान्ने, हेर्नुहोस् त भाग्य कस्तो कस्तो लिएर आएको हुन्छ होइन।
अँ हो। हजुर।
यो त एकदम दुःख लाग्दो हो होइन। ती मृतकहरूलाई त फेरि म हृदयबाट चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र ती घाइतेहरूको सिद्ध स्वास्थ्य लाभ होस् भनेर भगवान्सँग पशुपतिनाथसँग कामना गर्न चाहन्छु होइन।
अँ
तर मलाई धेरै दुःख लागेको छ त्यो ठाउँमा चाहिँ यसरी चाहिँ बस दुर्घटना हुनुको कारण के हो, त्यसको चाहिँ अब पुलिस प्रहरीबाट चाहिँ अनुसन्धान भएर चाहिँ सत्य तथ्य बाहिर आओस् र आउने दिनमा चाहिँ त्यस्तो गाडीहरू चाहिँ त्यसरी त्यस्तो त्यो फेरि त्यो सडक हेर्नुहोस् न, त्यो सडक कुनै डेन्जर अवस्थाको सडक पनि छैन, एकदम स्ट्रेट सिधा छ, रोड पनि फराकिलो छ होइन।
हो। एकदम।
त्यहाँ अब कुनै अब त्यस्तो दुर्घटना हुनुको लागि चाहिँ अब सडक साँगुरो या पहिरो गएको अवस्थामा होइन हो, त्यस्तो अवस्थामा चाहिँ एक्सिडेन्ट हुनु सक्ने सम्भावना धेरै हुन्छ।
हो।
तर हिजोको जुन घटना भयो नि, त्यो घटनाले के जताउँछ भने यसमा चाहिँ ड्राइभरको पनि अलिकति लापरवाहीले होला या ब्रेक फेल भएको कारणले हुनसक्छ होइन, या नभनिहाल्नु, किनभने हामीले अनुमान मात्रै गर्ने हो, किनभने अब त्यो घटना त भइसक्यो, अब हामीले कसैलाई आरोप लगाएर त्यो घटना त फेरि राम्रो हुन्छ अब होइन, त्यो मृत्यु भएका मान्छे जिउँदैछ, गाडी अब एक्सिडेन्ट भएको बाट चाहिँ फेरि राम्रो हुन्छ भनेर चाहिँ हामीले भन्नु सकिँदैन, फिर्ता ल्याउनु सकिँदैन नि त।
हजुर। यहाँ अहिले ट्याक्कै नभनिहालौँ। हो। एकदम। भन्ने त हुँदैन हो। सकिन्न हो।
त्यस कारणले यसमा चाहिँ अब चालकहरू पनि अलिकति सचेत हुनु पर्यो, सहचालक पनि सचेत हुनु पर्यो होइन।
हो।
त्यस्तो घटना हुनु अगाडि नै कि चालकले र सहचालकले चाहिँ त्यो यात्रुहरूलाई चाहिँ एउटा चाहिँ होइन भनेर समयमा सचेत गराइदिएको भए धेरै घटना धेरै मृत्यु हुनुबाट बच्न पनि सकिन्थ्यो कि।
हजुर अँ हो हो।
तर वास्तवमा के भन्नु भने मलाई के लाग्छ भने एक बजेको टाइममा चाहिँ रातिको 1 बजेमा चाहिँ प्रायः जसो सबै त्यो पेसेन्जरहरू यात्रुहरू चाहिँ मस्त निन्द्रामा थियो।
निदाएको हुन्छ, निदाएको हुन्छ हो।
निन्द्रामा भएको कारणले गर्दाखेरि यो जुन गाडीबाट जुन हाम फालेर जुन बच्ने समय थियो नि त्यो उहाँले पाउनु भयो, किनभने सबै यात्रुहरू त खानासाना खाएर चाहिँ मस्त निन्द्रामा भएको अवस्थामा चाहिँ हेर्नुहोस् त्यहाँ ड्राइभरको पनि मृत्यु भयो कि सहचालकको मृत्यु भयो कि भएन त्यसको चाहिँ समाचार अहिले आएको छैन है।
हो। आउँ बिस्तारै खुल्ला।
त्यसको चाहिँ समाचार आएका छैनन्। मलाई जहाँसम्म लाग्छ त्यो ड्राइभर र सहचालकको पनि त्यो घटनामा चाहिँ मृत्यु भएको जस्तै मैले चाहिँ अनुमान गरेको छु। नभए त हेर्नुहोस् त त्यो घटनामा चाहिँ ड्राइभर चालक बचेको भए चाहिँ त्यतिखेर नै अब बिहानसम्ममा चाहिँ ड्राइभरले चाहिँ आफ्नो एउटा प्रक्रिया दिन्थ्यो होला, कारण बताउँथ्यो होला, यस्तो यस्तो कारणले चाहिँ त्यो हाम्रो गाडी चाहिँ त्रिशुली नदीमा चाहिँ दुर्घटना भयो भनेर चाहिँ अब पुलिस प्रहरीहरूलाई चाहिँ एउटा बयानको क्रममा चाहिँ जानकारी दिन्थ्यो होला।
एकदम। हो। एकदम हो।
अहिलेसम्म बेलुकासम्म, अहिले साँझ 5 बजेको हाराहारीमा बेलुकाको 5 बजेसम्म पनि कुनै पनि ड्राइभर र सचालकको चाहिँ भनौँ न बारेमा चाहिँ कुनै पनि जानकारी आएको छैन। अहिलेसम्म पनि त्यो लासहरू कतिजना त्यो त्रिशुलीमा नदीमा बगेको होला, त्यो खोज तलास छ होइन।
हो। एकदम।
6 जना कि 7 जनाको चाहिँ त्यो मृतकको चाहिँ पहिचान खुलिसकेको छ भने अझै 10-12 जनाको चाहिँ त्यो पहिचान नखुलेको छ।
खुलिसकेको छ हो।
अब त्यसमा पनि अब चाहिँ अनुसन्धान भइरहेछ।
हो हो। होइन गणेशजी, जस्तो भनौँ न अब चाहिँ अहिले चुनावी लहर चल्दै गर्दाखेरि त्यहाँको चाहिँ उठ्न लागेको उम्मेदवारहरूले पनि त्यो होइन त्यो क्षेत्रलाई राम्रोसँग भ्रमण गरेर भोलिको दिनमा हुन सक्ने दुर्घटनाहरूलाई रोक्नको लागि पहल गरिहाल्नुपर्छ, गर्नुपर्छ।
हजुर एकदम
यो राज्यको पनि ध्यान दिन एकदम जरुरी छ होइन।
हजुर
अन्तर्राष्ट्रिय व्यक्ति पनि जोडिएको कन्डिसन रहेछ।
हजुर।
जस्तो यो विषयमा रवि लामिछानेजीले चाहिँ बोलिहाल्नु भएको छ, उहाँले अबको दिनमा चाहिँ त्यहाँनिर दुर्घटना हुन नहुनको लागि चाहिँ हामी प्रतिबद्धता जाहेर गर्छौँ भन्ने टाइपको कुराहरू पनि गर्नु भएको छ होइन। अन्य पार्टीको पनि अब यो प्रतिबद्धताहरू आउला, चुनावी सरगर्मी पनि यतिखेर बढ्दैछ होइन। के लाग्छ गणेशजी, अब तपाईँहरूको राप्रपाको पार्टीबाट पनि केही न केही कुराहरू त आउला नि यो विषयमा?
वास्तवमा राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेले हिजोको घटनामा चाहिँ एउटा चाहिँ अब चाहिँ घटना हुनु दिनु हुँदैन भनेर चाहिँ उहाँले अभिव्यक्ति दिनुभएको छ भनेर तपाईँले मलाई भन्नुभयो।
एकदम हो, दिनुभएको छ हो। हजुर हो,
वास्तवमा यो अवस्थामा चाहिँ अब राज्य सरकारको ध्यान चाहिँ त्यहाँ जानु पर्यो।
पर्यो।
त्यहाँनिर कि पुलिस प्रहरीहरू खटाउनु पर्यो त्यो ठाउँमा, या ट्राफिक प्रहरी खटाउनु पर्ने बाध्यता भएको छ।
हो,
किनभने त्यस्तो अन्धकारमा चाहिँ गाडीलाई कन्ट्रोल गर्नको लागि चाहिँ ट्राफिकहरूले चाहिँ कतिको स्पिडमा जानुपर्छ, त्यो रातको समय कुर्नुपर्छ, गुड्नुपर्छ भनेर चाहिँ ट्राफिक र पुलिसले चाहिँ त्यहाँ चेक जाँच गरेर कतिको स्पिडसम्म यो बाटोले थाम्ने सक्ने क्षमता हुन्छ, गाडीले थाम्नु सक्ने क्षमता हुन्छ, त्यो चाहिँ अबको दिनमा चाहिँ दुर्घटना हुनुबाट रोक्नुको लागि चाहिँ त्यहाँ पुलिस प्रहरी चौकी या ट्राफिकलाई चाहिँ त्यहाँ चाहिँ खटाउनु पर्ने मैले देखेको छु।
एकदम हो। होइन, त्यति पनि जस्तो बाटैभरि खटाउनलाई सम्भव पनि नहोला गणेशजी, होइन?
होइन, जस्तै जुन ठाउँमा दुर्घटना भइरहेछ, पटक पटक दुर्घटना भएको एरियामा चाहिँ त्यहाँ चाहिँ प्रहरीहरूको चाहिँ बिट चाहिँ एउटा खडा गर्नै पर्छ।
त्यो पनि एउटा समाधानको उपाय हो।
एकदम एकदम हो,
त्यो सँगसँगै तपाईँको त्यहाँ भोलिको दिनमा चाहिँ अब सडकलाई चौडा गर्ने कुराहरू, फराकिलो बनाउने कुराहरू, साइडमा तपाईँको वालहरू लगाउने कुराहरू, होइन, यो पनि गर्न जरुरी छ नि त।
तपाईँले भनेको त्यो कुरा पनि एकदम आवश्यकता छ।
हो,
वालहरू जस्तै बार त त्यहाँ राखेको रहेछ, अब त्यत्रो त्यो बारलाई हेर्नुहोस् न, त्यो सानो बारलाई त्यत्रो स्पिडमा आएको गाडीले अब बारै तोडेर हेर्नुहोस् त कति बेलडाङ त्यो गुल्टी होला, ती यात्रुहरूको कति चिच्चायो होला, कति करायो होला, बिचरा हेर्नुहोस् त, आखिरमा मृत्युको मुखमा जानु पर्यो।
एकदम। ए बारै तोडेर गएको छ है। एकदम हो, एकदम। त्यो पनि गणेशजी तपाईँको चाहिँ अब एकदम के अरे ठ्याक्कै खोलामा खसेको पनि होइन रहेछ नि त, होइन?
खोलामा होइन, त्यो छेउमा ढुङ्गाको, खोलाको किनारको छेउमा पिनमा फेरि त्यहाँ ढुङ्गाहरू हेर्नुहोस् न, त्यो ढुङ्गामा त्यो बचेको मान्छेहरू पनि त्यो कसरी बजार्दाखेरि त त्यहीँ डेड भयो होला जस्तो लाग्छ मलाई है।
खोलाको छेउमा रहेछ। हो, हो,
जुन बाँच्ने सम्भावना थियो नि, जस्तै त्यो ढुङ्गा चाहिँ त्यो पत्थरहरू ठुल्ठुला नभएको भए, त्यो जङ्गल झारपात भएको भए त्यहाँ धेरै जसो मान्छे बच्थ्यो पनि होला क्या। तर दुर्भाग्य हेर्नुहोस् त।
एकदम ठिकै छ गणेशजी। यो विषयमा भन्दा अलिकति मैले तपाईँलाई चाहिँ अब यतिखेर निर्वाचन, आम निर्वाचन चलेको बेलामा तपाईँलाई निर्वाचनसँग सम्बन्धित रहेर चाहिँ अलिकति म बातचित गर्न चाहन्छु।
हजुर
यतिखेर तपाईँको चाहिँ जस्तो भनौँ न चाहिँ अब यो कार्की आयोगको कुराहरू, जेनजी आन्दोलनको कुराहरू, होइन, ठुलो घटना घटेको थियो, त्यसमा के आएको छ भन्ने कुरो तपाईँको त्यहाँनिर चाहिँ जेनजी आन्दोलन हुने बेलामा आगजानी भयो, तोडफोड भयो, लुटपाट भयो, होइन, यसका चाहिँ दसौँ हजारवटा भिडियोहरू, क्लिपहरूबाट चाहिँ तपाईँको हजारौँ अथवा सयौँ दोषीहरू पहिचान गरेको कुरा भन्ने कुरा चाहिँ आयोगकोबाट एक किसिमबाट चाहिँ बाहिर आइसकेको अवस्था छ यतिखेर, होइन?
हजुर हजुर हो,
एकातिर यो न्युज आइरहेछ भने अर्कोतिर तपाईँको वर्तमान सरकारले चाहिँ अब यो जति पनि अगजानी, तोडफोड, लुटपाटमा संलग्न भएकोहरू सबैलाई चाहिँ उन्मुक्ति दिने हिसाबले भित्रभित्र तयारी हुँदैछ अरे भन्ने न्युज पनि आइरहेछ, हेर्नुहोस् है।
यो त गलत हो, यो गलत हो।
भनेपछि गर्नुपर्ने के हो खासमा, तपाईँले के हेर्नुहुन्छ यसमा चाहिँ, के देख्नु भएको छ?
यो जुन आगजानी, तोडफोड, हत्या, हिंसा, लुटपाट गर्ने व्यक्तिहरूलाई अपराधी भनिन्छ। यी अपराधीहरूलाई कुनै हालतमा पनि नेपालको कानुनले चाहिँ छुट दिनु हुँदैन।
हो, हुँदैन। हो,
जब छुट दियो भने यो देशमा शान्ति व्यवस्था कहिले कायम हुँदैन।
हो,
यस्ता अपराधीहरू, गुन्डाहरू, ज्यानमाराहरू, आगजानीहरू गर्ने अपराधीहरू होइन लाई कहिले निर्मूल पार्न सक्दैन।
हो,
त्यस कारणले कडीभन्दा कडी यिनीहरूलाई अपराधीहरूलाई चाहिँ सजाय दिनै पर्छ, यिनीहरूलाई कानुनको हतकडी पर्नाउनै पर्छ। यदि अन्तिम सरकार यो सुशीला कार्कीको सरकारले यदि यी आन्दोलनका दोषी अपराधीहरूलाई भित्रभित्र सेटिङ गरेर चाहिँ यिनीहरूलाई चाहिँ उन्मुक्ति दिलाउनु कोसिस गरे भने हामी सुशीला कार्कीको सरकारलाई सडकमा ल्याएर कारवाही गर्छु।
हो, त्यो गर्न तयारी हुनुहुन्छ तपाईँहरू?
हामी तयारी छु, किनभने ज्यानमारा, आगजानी, तोडफोड, हत्यालाई चाहिँ कुनै पनि नेपालको कानुनले चाहिँ उन्मुक्ति दिनु हुँदैन। जो जो यो घटनामा दोषी आरोपी छ त्यसलाई सजाय दिएरै छाड्नुपर्छ, दिनै पर्छ।
छुट दिनु हुँदैन। हो,
यदि दिएन भने गणेश बज्राचार्य सडकमा एक्लै भए पनि विरोध गर्छ, आवाज उठाउँछ।
पक्कै। आज तपाईँले बोल्नुभएको छ यो विषयमा सधैँ बोल्नुहुन्छ, जुन दिन तपाईँले आज बोल्नु भएको छ, हो,
सधैँ बोल्छु, देश र राष्ट्रिय जनताको लागि, राष्ट्रको लागि यो गणेश बज्राचार्य खम्बा बनेर बोलिरहेको
सरकारले चुनाव बिथोलिन्छ भनेर यतिखेर भित्रभित्र तयारी गरेर चाहिँ अब यो मुक्ति दिने कुराहरू गर्दैछन्। यसमा कतिपय व्यक्तिहरू उम्मेदवार पनि भइसक्नु भएको छ, तपाईँलाई जानकारी होला, होइन?
छ एकदम
भने यो चुनाव भाँडिन्छ भन्ने हिसाबले पनि उहाँहरूले चाहिँ यतिखेर कारवाही गर्न मान्नु भएको छैन।
हो। त्यस कारणले यो विदेशी शक्तिबाट बनेको सरकार चाहिँ अहिले बिस्तारै बिस्तारै नेपाली जनताले पनि बुझिरहेको छ। किनभने तपाईँ एउटा विचार गर्नुहोस्,
तपाईँले विदेशी भनेर भन्नुभयो, यतिखेर प्रमाणित गरिदिनुहोस्, कुन विदेशी, कहाँको विदेशी, यो पनि प्रमाणित गर्नुहोस् कि तपाईँले।
तपाईँलाई बारबाट फन्डबाट परिचालन भएका व्यक्तिहरू हाम्रै अब जस्तै तपाईँ भन्नु जगदीश खरेल, सुदन गुरुङ होइन, यो चाहिँ डाक्टर स्वर्णिम वाग्ले अनि रवि लामिछाने स्वयं अमेरिकै बसेर आउनुभएका हुन्। तर यसमा मलाई के लाग्छ भने अब
हो, अनि उहाँहरू कहाँ सरकारमा हुनुहुन्छ त यतिखेर? यतिखेर त सरकारमा हुनुहुन्न नि त।
अहिले कुनै पनि पार्टीको सरकारमा छैनन्, त्यो तपाईँले बुझ्नु पर्यो।
अरू दलका पार्टीहरू सरकारमा छन्, यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ उम्मेदवारहरू सरकारमा छैनन् भनेर त्यसरी नभन्नुहोस् क्या। मैले के भन्न लागेको भने यिनीहरूको हेर्नुहोस्, अहिले कुनै पनि दलका शीर्ष, पुराना दलका पार्टीका शीर्ष नेताहरू कुनै पनि आगजानी, तोडफोड, हत्या, हिंसामा चाहिँ संलग्न भएको देखेन यो 23-24 गतेको यो जेनजीको आन्दोलनमा चाहिँ।
होइन, सरकारमा जानुभएको थियो, उहाँहरू हिँडिसक्नु भएको छ, यहाँबाट बाहिर गइसक्नु भएको छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले उम्मेदवारहरू आधीभन्दा पनि बढी त्यो घटनामा चाहिँ सामेल भएको भिडियोहरू भाइरल भइरहेछ।
हो।
अब हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङका उम्मेदवारहरू यो अपराधी जुन आगजानीमा चाहिँ संलग्न भएका व्यक्तिहरूलाई किन टिकस दिनु पर्यो भन्दाखेरि त यहाँ त गम्भीर राज खुलेको रहेछ नि त, लुकेको रहेछ नि त।
होइन, रविजीले के बोल्नु भएको छ भने यदि हामीले खराब उम्मेदवार पठाएको छ भने भोलिको दिनमा उहाँहरूलाई हामी फेरि फिर्ता बोलाउँछौँ उहाँहरूलाई भन्ने खालको कुरा पनि गरिसक्नु भएको छ यतिखेर।
सर्वप्रथम पहिला त रवि लामिछाने खराब उम्मेदवार नम्बर 1 मा आएको छ, किनभने उहाँ ढलोटीमा रिहाई हुनुभएको छ।
हो,
उहाँलाई नेपालको कानुनले उहाँ निर्दोष भनेर चाहिँ उहाँलाई सफाइया पाउनु भएको छैन।
क्लिन चिट दिएको छैन, छैन। हो
त्यस कारणले रवि लामिछानेले चाहिँ यस्तो संलग्न अपराधीहरूलाई चाहिँ हामी कारवाही गर्छु भनेर जुन जनताको माझमा भाषणबाजी गरिरहेको छ नि, यो भाषणबाजी गर्नु छोडिदिनुहोस् रवि लामिछानेज्यू।
हो।
तपाईँ स्वयं आफै पहिला चाहिँ उम्मेदवारबाट राजीनामा दिएर, सभापतिबाट राजीनामा दिएर चाहिँ एउटा कानुनले जब तपाईँलाई न्याय दिन्छ तब तपाईँ मात्रै राजनीतिमा आउनुहोस्, होइन भने तपाईँ चाहिँ अरूको आङमा चाहिँ
भैँसी पनि देख्ने, जुम्रा पनि देख्ने।
जुम्रा हिँडेको देख्ने, तर आफ्नो आङमा चाहिँ भैँसी हिँडेको जुम्रा हिँडेको पनि नदेख्ने भनेपछि यो दोहोरो चरित्र, दोहोरो भाषण चाहिँ नगर्नुहोस् होला। अब जनताले तपाईँको कुरालाई चाहिँ विश्वास गर्ने ठाउँ छैन।
हो
आज हेर्नुहोस्, रवि लामिछाने आज मिडियामा मात्रै पपुलर भएको छ, भाइरल भएको छ, तर वास्तवमा जमिन लेभलमा चाहिँ रवि लामिछाने र बालेन जिरो छ।
हो हो।
तपाईँ जहाँ पनि हेर्नुहोस्, रवि लामिछानेको घन्टे ग्याङको त्यो घन्टी बजाउनेले चाहिँ जनतालाई चाहिँ एउटा चाहिँ भनौँ त्रासमा वातावरणमा, त्रासमय वातावरण बनाएको छ क्या।
हिजोबाट तपाईँको चाहिँ के अरे निर्वाचन आयोगले घन्टी बजाउन पाइँदैन भनेर तपाईँको सार्वजनिक गरिसकेको छ, थाहा पाउनुभयो तपाईँले?
हेर्नुहोस्, मैले भनेको कुरा ठिक लागि लागेन।
हो
निर्वाचन आयोगले घन्टी चिन्हको फोटो मात्रै चिन्ह प्रदान गरेको हो, घन्टी नै लिएर चाहिँ सडकमा हिँडेर, घर घरमा हिँडेर अर्को भनौँ न कानमा बजाउने त्यसको लागि चाहिँ घन्टी चिन्ह दिएको होइन।
हो हो हो।
तर यो रवि लामिछाने चाहिँ कागभन्दा पनि चलाक, कोइलभन्दा पनि चलाक भएको भने महाचतुर खेलाडी। हेर्नुहोस् त, उसले घन्टीको त्यो चुनाव चिन्हको यो छापलाई चाहिँ साँच्चीको मन्दिरको घन्टी चाहिँ सडकमा बजाउँदै हिँडेर चाहिँ सुतेको मान्छेलाई पनि निन्द्राबाट बिउजाउने, काम गरेको मान्छेलाई चाहिँ डिस्टर्ब गर्ने खाले त्यो वातावरण चाहिँ धमिलो पार्ने त्यस्तो घन्टी टिमहरूले चाहिँ घन्टी बजाउँदै सडकमा हिँडेको र एउटा मन्दिरको घन्टीलाई बदनाम गर्ने त्यो दुष्कार्य गरे नि, त्यसको चाहिँ कारबाही हुनैपर्छ।
हो। हो। हो।
घन्टीलाई चाहिँ
कारबाही हुने होइन, अब चाहिँ तपाईँको खारेज गरेर कुनै पनि धातु काठहरू युज गर्न पाउँदैन भनेको छ।
कारबाही पनि हुनुपर्छ, किनभने घन्टी, मन्दिरको घन्टी त दुरुपयोग गरेको छ नि त। मन्दिरको घन्टी दुरुपयोग गर्नुको लागि त निर्वाचन आयोगले त उसलाई त घन्टी चिन्ह दिएको होइन नि त, छाप दिएको होइन नि त, घन्टी ल्याएर चाहिँ उपहार दिएको होइन नि त। हो, त्यस कारणले यसको चाहिँ मौकाको फाइदा उठाउने बालेन टिप घन्टे ग्याङलाई चाहिँ कारवाही कडीभन्दा कडी गर्नुपर्छ।
हो।
किनभने आउने दिनमा चाहिँ अरू दल पार्टीले घन्टी चुनाव चिन्ह लिएर उठे तापनि, घन्टी चिन्ह प्राप्त गरे पनि घन्टी बजाएर चाहिँ हिँड्ने चाहिँ कसले पनि दुस्साहस नगरोस्, एउटा सन्देश जान्छ नि, हो कि न?
हो। घन्टी मात्रै होइन, अरूलाई पनि भन्नु न, सबै दलहरूलाई भन्नु पर्यो क्या तपाईँले।
त्यही त मैले त्यही त भन्छु, घन्टी
फेरि भोलि तपाईँहरूले पनि हलो बोकेर हिँड्नु होला, अब यो कुरो छ नि त।
हो, त्यस्तो चाहिँ दुरुपयोग गर्नु हुँदैन।
हो
जस्तै हाम्रो हलो राप्रपा पार्टीको हलो चुनाव चिन्ह छ, सबले उम्मेदवारले हलो बोक्दै हिँड्यो भने एउटा समाजमा एउटा हाम्रो टोलको माहौल कस्तो हुन्छ होला भन्नुहोस् त।
हो, त्यही त हो।
भोलि माओवादीहरूले हतौडा हँसिया लिएर बोक्दै हिँड्यो भने त्यो भोलि त्यो हँसिया हतौडा लिएर प्रचार प्रसारमा गएको बेलामा चाहिँ लडाइँ झगडा भयो भने त्यो हँसियाले हानेपछि हतौडाले ठोकेपछि मान्छे मृत्यु हुन्छ कि हुँदैन, घटना हुन्छ कि हुँदैन?
अनि त्यही त हो।
त्यस कारणले
गणेशजी, तपाईँले यो राजसभामा भन्दै गर्दाखेरि रवि लामिछानेजीको आफ्नो पाटो होला होइन, उहाँभन्दा अलिक चर्चित उमेर देशमा चाहिँ प्रधानमन्त्री अबको बन्छु भनेर अगाडि सार्नु भएकोमा हिजो भर्खर मात्रै उहाँले एउटा प्रतिबद्धता पत्र छुट्टै एउटा सार्वजनिक गर्नुभएको छ। म अलिकति पढेर सुनाउँछु, तपाईँले समीक्षा गर्नु होला है त।
भन्नुहोस्। हुन्छ,
झापा 5मा बालेन शाहले बाचा के गर्नुभएको छ भन्दाखेरि राष्ट्रिय नीति र बजेटमा यो क्षेत्रको विकासको मुद्दा उठाउने भन्नुभएको छ। नम्बर 1, व्यवस्थित संसद सचिवालय स्थापना, स्थानीय सरकार सम्बोधन गर्ने भन्ने कुरा आएको छ। काठमाडौँ महानगरको जस्तै शिक्षामा सिप कार्यक्रम कार्यान्वयन गर्ने भन्ने कुरा आएको छ तेस्रो नम्बर। चौथो नम्बरमा आदिवासी जनजाति रङ्गशाला, विराट बुद्ध पार्क, दमकमा IT hub बनाउने भन्ने कुरा आएको छ। त्यस पछाडि तपाईँको चाहिँ दमक सभागृह र भ्यू टावरले नागरिक उपयोगितालाई सञ्चालन गर्ने, केपी ओलीले बनाएको टावरलाई चाहिँ उहाँले नागरिकलाई उपयोगी हुने हिसाबले सञ्चालन गर्ने भन्ने कुरा आएको छ यहाँनिर। दमक अस्पताललाई 300 सैया, घर घरमा स्वास्थ्य सेवा कार्यक्रम, घर घरमा स्वास्थ्य सेवा कार्यक्रम पुर्याउने भन्ने आएको चाहिँ बाचा आएको भने अन्तिममा तपाईँको सबभन्दा महत्त्वपूर्ण भनेको रासोपा सरकार गठन भएको 100 दिनभित्रमा सुकुम्बासी समस्या समाधान हुन्छ भनेर उहाँले बाचा पत्र यतिखेर सार्वजनिक गर्नु भएको छ। तपाईँलाई के लाग्छ यो विषयमा, कतिको पुरा गर्न सक्नुहुन्छ उहाँले?
यो सबै बकवास हो। म राष्ट्रिय स्वतन्त्र पार्टीलाई घोषणापत्रमा एकदम, किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीले 79 सालमा पनि पार्टी दल खोल्दाखेरि घोषणापत्र त जाहिर गरेको थियो नि।
एउटै शब्दमा बकवास दिइहाल्नुभयो तपाईँले। हो,
79 सालको घोषणापत्रमा कुन कुन काम गर्नुभयो राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने र बालेनले?
तर बालेनले त थिएन नि, बालेन थिएन नि त्यो बेलामा। हो।
म यो सोध्न चाहन्छु, पहिला त्यो 79 सालको घोषणापत्रको कार्यान्वयन गरे कि गरेन रवि लामिछानेज्यू, बालेन शाह, तपाईँले फेरि जनतालाई चाहिँ ललिपप देखाएर चाहिँ भ्रममा पारेर चाहिँ
होइन, बालेनजी त मेयरमा हुनुहुन्छ, बालेनजी त मेयरमा हुनुहुन्छ नि त।
बालेनले जुन यो कार्ययोजना ल्याउनु भएको छ नि, हामी चुनावमा जितेर सरकारमा गयो भने यति यति दिनमा चाहिँ हामी कार्यान्वयन गर्छु भनेर चाहिँ जुन उहाँले चाहिँ एउटा चाहिँ जुन घोषणापत्रमा चाहिँ एउटा चाहिँ जाहेर गर्नुभएको छ नि, म बालेन शाहलाई सोध्न चाहन्छु, बालेन शाहजी, तपाईँ 3 वर्षको कार्यकालमा मेयरको पदमा हुँदाखेरि तपाईँले कति विकासको काम गर्नुभयो, कति निर्माण गर्नुभयो?
हो हो,
आज तपाईँको नगरमा, काठमाडौँ नगरमा एउटा टोयलेट बनाउनु भयो?
हजुर।
जब आफ्नो नगरमा एउटा राजधानीमा, व्यस्त राजधानी, आज नेपाल अधिराज्यभरिका नागरिकहरू राजधानीमा आउँछ, घुम्नु आउँछ एउटा काठमाडौँ सहर हेर्नुको लागि, तर टोयलेट गर्नुको लागि नेपाली जनताहरू तीलाई त्यहाँ टोयलेट आउँदाखेरि त्यो राजधानीमा एउटा टोयलेटको सुविधा छैन भनेपछि यस्ता खोक्रो नाराबाजी र यस्ता जुन आफ्नो घोषणापत्रमा चाहिँ लेखेर चाहिँ भाषणबाजी गरेर देशको उन्नति प्रगति हुँदैन।
होइन, उहाँले त तपाईँको चाहिँ टोयलेटको लागि त व्यवस्थापन गर्नुभयो नि, रेस्टुरेन्टलाई, ब्याङ्कलाई।
तपाईँ जनतालाई मात्रै भ्रममा पार्नु भएको छैन कि तपाईँले देशलाई पनि दुर्घटनातिर लग्नु भइरहेछ।
हो, कसरी दाइ, कसरी कसरी गणेशजी?
देशको अर्थतन्त्र कहाँ छ भन्नुहोस् त? देशको आर्थिक छ, अहिले आर्थिक अवस्था छ, ठिक छ, अर्थतन्त्र बलियो छ हाम्रो देशको। आज यही बालेनको कार्यकालमा, रवि लामिछानेको कार्यकालमा कति खरब रुपियाँ ऋण त भार बोकेको छ नि त, हो कि होइन? कतिचोटि त 3 वर्षको कार्यकालमा रवि लामिछाने गृहमन्त्री हुँदाखेरि सरकारले चाहिँ विदेशी ऋण त लिएको छ नि त, 3 चोटि लिइसकेको छ।
हो,
पहिला 24-26 थियो भने अहिले 28-30 खरब रुपियाँको ऋण भइसकेको छ। भनेपछि यसमा चाहिँ यी नेता दलहरूलाई चाहिँ वास्ता छैन, खालि जनताहरूको अगाडि चाहिँ चुनाव जित्नका लागि चाहिँ एउटा चाहिँ भनौँ न उहाँको सोच, उहाँको नीति यति तलको लेभलसम्म गिरेको छ कि जनतालाई जे भाषण गरे पनि, जे आफ्नो भनौँ न घोषणापत्रमा लेखेर चाहिँ सार्वजनिक गरिदियो भने, मिडियाबाजी गरिदियो भने, भाषणबाजी गरिदियो भने जनताले पत्याइहाल्छ, हामीलाई फेरि जनताले चाहिँ भोट दिएर चाहिँ सरकारमा पुऱ्याउँछ भनेर चाहिँ जनताको आँखामा धुलो छोप्ने बाहेक अरू केही पनि काम यिनीहरूबाट हुन सक्दैन।
हो,
यदि जनता र देशको राष्ट्रको लागि राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको थियो भने म एउटा क्वेसन अझै सोध्न चाहन्छु, तपाईँको कार्यकालमा यतिका अपराध, यतिका बलात्कार, यतिका भ्रष्टाचार हुँदा पनि हाम्रो देशबाट भ्रष्टाचार र बलात्कार र अपराधीहरू निर्मूल किन पार्नु सकेन? किन देशमा उद्योग कल कारखाना, शिक्षा, स्वास्थ्यको रोजगारहरू प्राप्त भएन? उद्योग कल कारखाना किन खोलेन?
हो,
आजको दिनसम्म नेपाली जनताहरू आफ्नो देश छोडेर खाडी मुलुकमा जानुपर्ने अवस्था भइरहेछ। त्यही रवि लामिछाने होइन, एक महिनामा म अमेरिकामा गएर गल्ली गल्लीमा पोस्टर टाँगेर चाहिँ नेपालीहरूलाई म स्वदेशमा ल्याएर चाहिँ रोजगार दिन्छु।
हो।
आज 3 वर्ष बित्दा एकजनालाई पनि रवि लामिछानेले चाहिँ युवाहरूलाई चाहिँ स्वदेशमा ल्याउनु सक्यो? त्यो भाषणबाजी थियो कि एउटा स्ट्यान्डबाजी थियो कि या कार्यान्वयन गरेर देखायो हो?
गणेशजी, मैले एउटा यहाँनिर तपाईँलाई जोडिहालेँ, यहाँ सुन्नुहोस् है, यहाँ सुन्नुहोस् है, एउटा कुरा मैले यहाँनिर तपाईँलाई जोडिहालेँ।
यसको क्वेसनको मलाई जवाब दिनुहोस्।
जस्तो बालेन शाहले धनगढीमा गएर हामीलाई काम दिनुहोस्, हामीलाई भोट चाहिँदैन भनेर तपाईँले सुन्नुभयो होइन?
हजुर,
उहाँले त यहाँ काठमाडौँमा के अरे जिल्लाको जनताले, काठमाडौँ महानगरको जनताले चाहिँ 5 वर्षको लागि काम दिनुभएको थियो कि थिएन?
हो हो, अब बालेनमा आउँदैछु।
के उहाँसँग काम थिएन होला?
हो, तपाईँले राम्रो समयमा क्वेसन उठाउनु भयो बालेन शाहको।
भन्नुहोस् ल। हो,
बालेन शाहलाई अलिकति लाज शरम छ भने एक चम्चा पानीमा डुबेर मर्नुहोस्,
जम्मा एक चम्चामा।
एक चम्चा पानीमा डुबेर मर्नुहोस्।
फेरि एकचोटि भन्नुहोस् त।
बालेन शाहलाई लाज शरम छ भने एक चम्चा पानीमा डुबेर मर्नुहोस्। बालेन शाह, तपाईँलाई लाज शरम पनि नभएका नेता रहेछ तपाईँ।
किन? हो,
मुखमा जे आयो त्यही बोल्दिनँ। तपाईँलाई 5 वर्षको लागि त काठमाडौँको जनताले त मेयरको पदमा जिताएर पठाएको हो नि त।
पठाएको थियो नि, हो,
तपाईँले 5 वर्षमा तपाईँले के के काम गर्नुभयो, एउटा काम देखाइदिनुहोस् मलाई।
कामै काम थियो, कामै काम थियो, हो।
तपाईँले आफ्नो नगरमा, आफ्नो जिल्लामा काम गरेर देखाउने हैसियत औकात छैन। तपाईँ तराईमा गएर चाहिँ त्यहाँका तराईका जनताहरूलाई चाहिँ भ्रममा पारेर चाहिँ म यो मलाई काम दिनुहोस्, म काम, मलाई भोट दिनु पर्दैन, काम दिनुहोस्।
हजुर हजुर
अरे बाबा, काठमाडौँमा तपाईँ मेयरको पदमा बसेर कति काम गर्नुभयो?
हो।
म भनिदिउँ उहाँले के के काम गर्नुभयो।
के के काम गर्नुभयो गणेशजी भन्नुहोस् ल।
सुकुम्बासीलाई उठाउने काम गर्यो, फुटपाथ बस्तीलाई उठायो, कबाडी व्यवसायलाई उठायो।
एउटा अब 100 दिनमा सुकुम्बासी यहाँ सुन्नुहोस्, अबको 100 दिनमा झापाको सुकुम्बासी सबैजनाले अब लाल पूर्जा पाउँछ भनिराख्नु भएको छ, के भन्नुहुन्छ?
जो कि जब मेयरको पदमा काठमाडौँमा बस्ने क्रममा चाहिँ मेयरको पदमा बस्दै गर्ने क्रममा कुन चाहिँ नेपाली जनतालाई यो ललितपुरको र काठमाडौँको लागि चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा लाल पूर्जा दियो?
अँ
कुनै पनि सुकुम्बासीलाई लाल पूर्जा दिएको प्रमाण छ तपाईँसँग?
अँ
उसले के भन्यो? तपाईँको घरको नक्सा मसँग हुन्छ भनेर त्यहाँ ग्राहकसँग, घरधनीसँग यसरी ठट्ठाएर बोलेको होइन।
हो
त्यो कुरा बिर्स्यो कि बिर्सेन?
अँ
त्यो राजु पाण्डेले त्यो बिचरा फुटपाथमा व्यापार गरेर आफ्नो जीविका परिवार पाल्नेलाई कसरी सडकबाट विस्थापित गरेर लग्यो, कसरी खेदायो?
हो
ती नेपाली जनता यिनीहरूको अगाडि, बालेनको अगाडि, राजु पाण्डेको अगाडि दुई हात जोडेर गुवा गुवा रुँदै कराउँदै चिल्लाउँदै आफ्नो बच्चा, नाबालक बच्चाको लाई देखाउँदै भिख माग्यो, मेरो ठेला गाडीलाई चाहिँ नखोस्नु, मलाई व्यापार गर्नु दिनुहोस्, बरु मलाई छोडिदिनुहोस्, अबदेखि व्यापार गर्दिनँ, म जान्छु भन्दा पनि यिनीहरूको मनमा अलिकति दया माया पनि आएन।
अँ हो अँ थिएन हो।
यस्तो दल्लाद दल्लाद बनेर, यति शैतान बनेर चाहिँ यसरी दमन गर्यो। त्यसपछि अब चुनावमा यहाँबाट उठ्यो भने हार्छ भनेपछि थाहा भएपछि तराई गयो।
अँ राजुजी त यहाँ काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठिराख्नु भएको छ नि, के भन्नुहुन्छ तपाईँ फेरि?
मधेसको जनतालाई हेर्नुहोस् त, मधेसको छोरा रे हजुर,
राजु पाण्डे यतिखेर काठमाडौँ क्षेत्र नम्बर 3 बाट उठ्दै हुनुहुन्छ उहाँ।
यो राजु पाण्डेको यस्तो दुर्दशा हुन्छ, यस्तो हार हुन्छ कि धोबीका कुत्ता घरकर्न घाटको हुन्छ।
हो,
यसको त जमाना जफ्त हुन्छ।
कसको भन्नुभयो?
राजु पाण्डेको त जमाना जफ्त हुन्छ।
अँ
यो त धोबीका कुत्ता घरकर्न घाटको हुन्छ। राजु पाण्डे लेखेर दिन्छु ल, यो गणेश बज्राचार्यको आवाज हो।
उहाँले जित्नुभयो भने गणेश बज्राचार्यले के गर्ने त त्यो पनि खुलाइदिन्छु आज ल। उहाँले जित्नुभयो भने गणेश बज्राचार्यले के गर्ने फेरि?
तपाईँलाई जे मन लाग्छ त्यही सजाय दिनुहोस्, म स्वीकार छु।
होइन, मैले सजा दिने म को हो र भने?
यदि मेरो बोली झुटो भयो भने, राजु पाण्डेले जित्यो भने मलाई तपाईँले जे सजाय दिनुहुन्छ म सजाय भोग्न तयार छु।
यति बेला राजु पाण्डेजीले के भन्नुभएको छ, तपाईँहरूले हामीलाई बहुमत दिएन भने, 2/3 हाम्रो बहुमत आएन भने, मलाई भोट दिएन भने फेरि पनि जेनजी आन्दोलन जस्तै हुन्छ, फेरि मान्छे मारिन्छ भन्ने खालको चाहिँ अब यो धम्कीपूर्ण तरिकाले भोट मागिराख्नु भएको छ, के भन्नुहुन्छ तपाईँ?
राजु पाण्डे वास्तवमा अनपढ गवार छ क्या, अनपढै गवार हो।
ए अनपढै हो? कसरी प्रहरीमा जागिर खानुभयो त फेरि?
राजु पाण्डेलाई एउटा तपाईँलाई एउटा कुरा भन्छु, राजु पाण्डेले आफ्नो चुनावको बेलामा चाहिँ भोट माग्ने क्रममा चाहिँ उसको भोट माग्ने तरिका शब्दहरू सुन्नुहोस् त।
हो हो,
त्यो जसरी आफ्नो मेयरको एउटा चाहिँ भनौँ न पदमा बसेर चाहिँ एउटा होइन प्रहरीको पदमा बसेर चाहिँ जुन तरिकाले चाहिँ हकार्ने, जुन तरिकाले चाहिँ गरिब पीडितलाई चाहिँ धम्काउने त्यो शैलीमा चाहिँ आज भोट माग्दै हिँडिरहेछ।
लखट्ने। अँ हो,
के काठमाडौँको जनताहरू बेकुफ छ?
अँ
कुन आधारले उसलाई भोट दिन्छ?
अँ
भोट लिनका लागि त, भोट जित्नका लागि त उसले त राम्रो काम गर्नु पर्थ्यो नि त।
अँ
ती नागरिकहरूलाई त उठीपास गराएको राजु पाण्डे होइन।
अँ
राजु पाण्डेले उठीपास गराए कि गराएन?
होइन, अबको दिनमा बालेन प्रधानमन्त्री, गृहमन्त्री राजु पाण्डे, म राजु पाण्डे चाहिँ गृहमन्त्री हुन्छु भनेर भोट मागिराख्नु भएको छ यतिखेर।
यिनीहरू बालेन, राजु पाण्डे, रवि लामिछाने सबै टोयलेट मन्त्री हुन्छ, सबै जेलमा गएर यिनीहरूलाई चाहिँ टोयलेट मन्त्री हुन्छ
अँ के मन्त्री भन्नुभयो? त्यो मन्त्री छ र नेपालमा? के भन्नुहुन्छ तपाईँले यो?
छ नि।
अँ
अब यिनीहरूको स्थान कहाँ हुन्छ थाहा छ? जेलको कालकोठीमा हुन्छ।
अँ
किनभने जेलबाट फरार कैदीमा नम्बर 1 चाहिँ रवि लामिछाने पर्छ, त्यसपछि बालेन, त्यसपछि राजु पाण्डे।
अँ अँ
यिनीहरूले देशसँग गद्दार गरेको छ। आज हेर्नुहोस् कतिजना कैदी, 15,000 कैदी चाहिँ भागेको कसको कारणले भन्दा रवि लामिछानेको कारणले।
अँ अँ
तपाईँलाई एउटा घटना म याद दिलाउँछु, जतिखेर रवि लामिछाने जेल आगजानी गरेर तोडफोडबाट निस्किने क्रममा ती कैदीहरूले रवि लामिछानेको जय जयकार गरेको भिडियो हेर्नु भएन तपाईँले?
हो हो
अगाडि चाहिँ कैदीहरू ज्यान मारेर 20 वर्ष 25 वर्ष जन्मकैदमा सजाय काटिरहेका ती कैदीहरू चाहिँ अगाडि अगाडि अनि रवि लामिछाने बिचमा गाडीमा जय जयकार गर्दै ती कैदीहरूले सबैले रवि लामिछानेको जय जयकार गरेर चाहिँ भिडियो भाइरल भएको त्यो तपाईँले हेर्नुभएको छैन?
हो,
आज त्यो कानुनको हातमा पनि छ।
हेरी हेरी हो।
भोलिको अवस्था चुनाव सकिने बित्तिकै, सरकार गठन हुने बित्तिकै यिनीहरू राष्ट्रिय स्वतन्त्र पार्टी घन्टे ग्याङका उम्मेदवारहरू सबै जेलको कालकोठीमा जान्छ।
अँ
हेर्दै गर्नुहोस्, यिनीहरूलाई कसले पनि कानुनले कसैलाई पनि छोड्दैन।
होइन, अहिलेको सरकारले त आम माफी दिने भित्रभित्र तयारी गर्दैछ भन्ने सुनिरहेको छु गणेशजी, तपाईँहरूको आवाज कहाँ छ भने यतिखेर
यो गलत। यो अन्तिम सरकार, यो विदेशी सरकार, सुशीला कार्कीको सरकारले यदि अपराधीहरूलाई यिनीहरूलाई छुट दिने दुष्प्रयास गर्छ भने यिनीहरूलाई हामीले सजाय दिन्छु। हेक्का रहोस्।
तपाईँले सजाय कानुन हातमा लिने विचार गर्नुभएको तपाईँले?
जनता नै कानुन हो, जनता नै न्याय हो। यसरी बुझ्नुहोस्, म एक्लैले कारवाही गर्ने होइन, सारा जनता उर्लेर आउँछ यिनीहरूलाई कारवाही गर्नुको लागि।
भीम उपाध्यायले यतिखेर अबको प्रधानमन्त्री भनेको चाहिँ राजेन्द्र लिङ्गदेनलाई बनाउनु पर्छ भनेर बोलिराख्नु भएको छ। के छ तपाईँको सहमति यसमा?
त्यो त राम्रो हो नि। हाम्रै पार्टीको प्रधानमन्त्री बन्दाखेरि त एउटा दलितको राई लिम्बूको छोरा प्रधानमन्त्री भनेपछि त देशमा त एउटा त खुसी त महल त बन्ने भयो नि त, खुसीको हो नि कुरा हो, यो त राम्रो हो नि।
मक्खै पर्नु भएको छ है?
राई लिम्बूको कति छेत्री बाहुनको मात्रै प्रधानमन्त्री बन्छ, एउटा राई लिम्बूको पनि प्रधानमन्त्री बनोस् न, अनि पो देशले गर्व गर्छ, हो कि होइन?
तपाईँ हर्क साम्पाङ प्रधानमन्त्री बन्दा खुसी हुँदैन? हो,
यो त खुसीको कुरा हो एकदम।
ए मजा लागिरहेछ तपाईँलाई।
नेवारको छोरालाई झन् खुसी लाग्छ राईको छोरा प्रधानमन्त्री बन्दाखेरि।
तर राजेन्द्र लिङ्गदेन चाहिँ चुनावदेखि डराएर चुनाव सार्नुपर्छ भनिराख्नु भएको छ नि त।
गलत कुराहरू मात्रै अफवाह फैलाउनुहुन्छ।
उहाँले बोल्नु भएको तपाईँले थाहा पाउनु भएको छैन? समाचार देखाउनुपर्छ तपाईँलाई। के भन्नुहुन्छ तपाईँलाई भन्नुहोस्।
राजेन्द्र लिङ्गदेन हाम्रो राप्रपा पार्टी कहिले पनि पिठ देखाएर भाग्दैन चुनावबाट, जहिले पनि चुनावको सामना गर्ने हैसियत कायम छ।
हो, अगाडिबाट भएको छन् होइन?
पचासौँ वसन्त पार गरिसक्यो, आज राप्रपा पार्टी पिल्लर बनेर खम्बा बनेर उभिरहेछ।
हो,
आज हेर्नुहोस् अरू दल पार्टीहरू हेर्नुहोस्, धोबीका कुत्ता घरकर्न घाटको भनेर छटपटाइरहेछ।
कहाँ छ राप्रपा पार्टी?
आज राजेन्द्र लिङ्गदेन जहाँ गयो त्यहीँनिर भिड सुरु हुन्छ, त्यही जनताले जय जयकार गर्छ। चुनावको लहरै अर्कै बनेको छ। अरू दल पार्टीको हेर्नुहोस् न, हानाहान होइन, झन्डा जलाउने, गाली गलोच गर्ने, पिटापिट कुटाकुट भएको भिडियोहरू देख्नुभएको छ। तर राप्रपाको हेर्नुहोस् त र हर्क साम्पाङको हेर्नुहोस् त, चुनावको
हो, ए राजेन्द्र लिङ्गदेन तपाईँ प्रधानमन्त्री बनेको देख्न चाहनुहुन्छ उसो भए?
राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री बनेको अवश्य जान्छु।
कहाँको? झापाको? नेपालको हो?
नेपालको प्रधानमन्त्री, इमान्दार प्रधानमन्त्री, देशभक्त प्रधानमन्त्री बनेको हेर्न चाहन्छु म गणेश बज्राचार्यले।
हजुर। त्यो तपाईँको चाहना छ उसो भए
मेरो मात्रै 3 करोड नेपाली जनताको चाहना छ।
3 करोड नेपालीको।
अब व्यवस्था परिवर्तन यसरी हुन्छ। राई लिम्बूको छोरा प्रधानमन्त्री बनेर देश हाँकेर देखाउँछ, चलाएर देखाउँछ, देशमा कसरी सुशासन कायम गर्नुपर्छ, कसरी जनतालाई न्याय दिनुपर्छ, त्यो राजेन्द्र लिङ्गदेन राई लिम्बूको छोराले गरेर देखाउँछ।
अन्तिममा एउटा मात्रै क्वेसन सोधेँ मैले। सामाजिक सञ्जालमा एउटा भिडियो देखाएको थिएँ, दुर्गा प्रसाईजी चाहिँ आरजु देउबा त्यसपछि पूर्णबहादुर खड्कासँग चाहिँ मजाले बसेर बातचित गरेको भिडियो त्यतिखेर बाहिर लिक भएको छ।
हजुर,
के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
यो त मलाई हाँस लाग्दो कुरो क्वेसन गर्नुभयो, ठिकै छ।
नहाँस्नु न, रियालिटी भन्नुहोस् न तपाईँ।
बिचरा दुर्गा प्रसाईलाई थुनेको कति दिन भयो? 5-6 दिन।
त्यो विषयमा तपाईँको भनाइ के छ भन्नु न, के सल्लाह भयो त्यहाँनिर भन्नु न।
त्यो फोटो भिडियो एउटा क्लिप देखाएर दुर्गा प्रसाईलाई बदनाम गर्ने, दुर्गा प्रसाईको नागरिक बचाउ अभियानलाई ध्वस्त पार्नुका लागि यही यो नयाँ दल घन्टे ग्याङले चाहिँ षड्यन्त्र गरेको हो।
हो, चुनाव भाट्न रातारात तयारी भएको छ भन्ने कुरा तपाईँलाई थाहा छैन?
त्यत्रो घन्टे ग्याङले चाहिँ दायाँको घाउ चाहिँ, यहाँ सुन्नु न, यहाँ सुन्नु, एउटा कुरा भन्दैछु त।
ए घन्टीले सपोर्ट गरेर घन्टीले मिलाइदिएको उसो भए?
घन्टे ग्याङका सभापति रवि लामिछाने जुन जनकपुरको सभा कार्यक्रममा चाहिँ घाइते भएर चाहिँ एक हप्ता गायब भएर चाहिँ हस्पिटलमा बेडमा परेर उपचार गर्यो भने उपचारबाट छुटेर आएपछि उपचारको क्रममा चाहिँ दायाँमा ब्यान्डेज बाँधेको थियो।
हो,
जब डिस्चार्ज हुँदाखेरि बायाँमा, त्यो घर त्यो दिन एक दिनको मात्रै सीमित होइन, फेरि यो चितवनमा जाँदाखेरि हेर्नु, आफ्नो जिल्लामा जाँदाखेरि फेरि दायाँमा कहिले कहिले बायाँमा, भनेपछि यसरी नाटकीय ढङ्गले चाहिँ त्यहाँको चितवनको जनतालाई चाहिँ बेकुफ बनाउँदाखेरि चाहिँ पत्याउने। अनि त्यो एउटा फोटोमा चाहिँ कहिले जमानाको फोटो त्यो एडिट गरेर राखेर चाहिँ मिडियामा चाहिँ न दुर्गा प्रसाई बोलेको छ, न खुमबहादुर खड्का बोलेको छ, न आरजु राणा बोलेको छ।
हो। कहाँको खुमबहादुर खड्का, पूर्णबहादुर खड्का कुराकानी गर्दैछु म यतिखेर।
एउटा यहाँ सुन्नु, त्यो आरजु राणा पनि छ नि त फोटोमा, त्यो आरजु राणा न बोलेको छ, न खुमबहादुर खड्का बोलेको छ, न दुर्गा प्रसाई बोलेको छ।
हो हो।
खालि त्यो मूर्ति जस्तो ठिङ्ग उभिएको भिडियो बनाएर चाहिँ एउटा चाहिँ
ए भेट्न चाहिँ जसलाई पनि पाइयो, भेट्न चाहिँ जसलाई पनि पाइयो।
के भन्नुहुन्छ तपाईँ? भने एआईले बनाउनु पनि त्यो त एआईले त बनाएको होइन, त्यो चाहिँ एउटा साधारण मिडियाहरूले चाहिँ बनाएर राखिदिएको क्लिप हो। त्यसलाई नै सत्य आधार बनाएर चाहिँ दुर्गा प्रसाईको अभियानलाई ध्वस्त पार्नु र यो चुनाव नहुनु दिने वातावरण बनाउनुको लागि चाहिँ यो घन्टे ग्याङको षड्यन्त्र हो।
ए साधारण मिडियाले बनाएको क्लिप। दुर्गाजी बाहिर निकाले पनि चुनावै हुन नदिने हो नि त, होइन र?
यो घन्टे ग्याङको षड्यन्त्र। तपाईँले के भन्नुभएको?
यहाँ सुन्नु न, दुर्गाजी बाहिर आए पनि चुनावै हुन नदिने हो नि त।
कसरी?
उहाँले त चुनाव बिथोल्ने, चुनाव नगर्ने भनेर नि प्रचार गर्नुभयो होइन र?
यदि जनताले चाहेन भने चुनाव हुन सक्छ? जनताले चाह्यो भने चुनाव हुन्छ, जनताले चाहेन भने चुनाव हुँदैन। दुर्गा प्रसाईले चाहेर नचाहेर यसमा केही फरक पर्दैन। दुर्गा प्रसाई बोल्ने मान्छे बोलिरहेको छ, उसलाई बोल्नमा कसले रोकेको छ?
ए जस बोल्ने मान्छे केही पनि गर्न सक्ने मान्छे होइन दुर्गा प्रसाई। उसो भए जे गर्छ गणेश बज्राचार्यले गर्छ, यो कुरा हो।
जे गर्छ जनताले गर्छ, नेपाली नागरिकले गर्छ।
त्यही हो।
त्यही हो, जनताले गर्छ, जे गर्छ जनताले गर्छ। आज दुर्गा प्रसाई र आरजु राणाको त्यो भिडियो, त्यो फोटो देखाएर चाहिँ के साबित गर्नु लागेको घन्टे ग्याङले, मलाई भन्नुहोस् त।
रातारात।
हिजोसम्म चाहिँ हर्क साम्बाङलाई चाहिँ खेदो गर्यो गर्यो गर्यो, हर्क साम्बाङ एक कदम पनि डगमगाएन।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
तर आज हेर्नुहोस् दुर्गा प्रसाईको फेरि खेदो गर्न थालिसक्यो।
संस्थापन पक्ष, यहाँ सुन्नुहोस्, संस्थापन
यिनीहरूलाई यो घन्टे ग्याङलाई कति डर, कति त्रास, अब अर्को सरकार भयो भने त हामीलाई जेल लान्छ भनेर त हेर्नुहोस् त कति डराइरहेछ, कति आत्तिरहेछ।
संस्थापन यहाँ सुन्नु न, संस्थापन पक्ष यतिखेर चुनावमा नआएको कारणले गर्दा चुनाव बिथोल्नको लागि दुर्गा प्रसाईलाई प्रयोग गर्नलाई रातारात यहाँ सेटिङमा डिल हुँदैछ भन्ने कुरा आएको छ। के भन्नुहुन्छ तपाईँ?
सबै यो फेक न्युज हो, फेक न्युज हो, फेक न्युज हो।
दुर्गा प्रसाईलाई प्रयोग गर्नको लागि
दुर्गा प्रसाई जब थुनाबाट मुक्त भएर आउँछ नि, यसको तपाईँलाई सत्य बताइदिन्छ।
के न्युज हो फेरि भन्नु त एकचोटि?
दुर्गा प्रसाईले यो आरजु राणासँग, खुमबहादुर खड्कासँग वार्ता गरेको हो होइन, दुधको दुध पानीको पानी छुट्याइदिन्छ। ल दुर्गा प्रसाई जेलबाट रिहा भएपछि
समयले देखाउँछ, चुनाव आउँदैछ, चुनावमा सहभागी हुनुपर्छ।
चुनावमा त घन्टे ग्याङको त पत्ता साफ, अब की बार पत्ता साफ घन्टे ग्याङको। ल हो, यही हो।
यही हो तपाईँको अन्तिम मत भनेको। हस्, समय र संवादको लागि धेरै धेरै धन्यवाद। ल।
हस् त, धन्यवाद।